नेतालाई लछारपछार पार्दै घिसार्दै जेल कोचे। ओलीले पोस्टर सार्वजनिक गर्दै भने म पार्टीको झोले हुँ। राजावादीले आज शोक मनाउने धरना जुलुस नगर्ने। युक्रेनले गर्यो रुस विरुद्ध अहिलेसम्मकै शक्तिशाली हमला। हिरासतबाट छुटेपछि कमल थापाको जिकिर, निषेधित क्षेत्र र कानुन तोडेका थिएनौं। ती शक्तिशाली शाही गृहमन्त्री प्रहरीले लछारपछार पारेका यी कमल थापा आफ्नै कार्यकर्ताको टिकट खोसेर कमल थापालाई सूर्य चिन्ह दिएका थिए ओलीले। राजीनामाको बटम लाइन रासोपाको हो, गृहमन्त्रीले संसदमा बोल्न पाउनुपर्छ, एकीकृत समाजवादीको भनाई। अदालतका हाकिमहरू नेता बन्न खोज्दा निर्वाचन भाँडियो, प्रशासनले अध्यक्ष तोक्ने। सिफल, कोटेश्वर र बल्खु बाहेक काठमाडौँका अन्य क्षेत्रमा प्रदर्शन गर्न नपाइने। राजावादी आन्दोलनबारे काङ्ग्रेसले भन्यो संविधानको घेरा गैर संवैधानिक तरिकाबाट तोड्नु अनुचित होइन। नवराज सुवेदीले आह्वान गरेको उपत्यका बन्द, राजेन्द्र लिग्देनले गरे बहिष्कार। मुठभेड बढाउने राजावादीको दाउ कठोर बन्दै सरकार। ती शक्तिशाली शाही गृहमन्त्री प्रहरीले लछारपछार पारेका यी कमल थापा भिडियोसहित कमल थापा र दीपक मनाङे सहित 7 जनालाई छाडिँदै रक्सी खाने झाथुनामै। आकस्मिक बैठकपछि राप्रपाले भन्यो नेताहरूलाई नियन्त्रणमा लिनु अलोकतान्त्रिक र विचारलाई निषेधित गर्ने प्रयास। काठमाडौँ कब्जा गर्ने गफले दुनियाँमा एमालेको बेइज्जत भयो प्रचण्डको भनाई। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक अवश्य गरिदिनु होला, साथै भिडियोलाई अन्तिमसम्म हेरी सेयर गर्न नबिर्सिनु होला। आउनु सब पुरा समाचारतर्फ लागौँ। मध्याह्न सार्वजनिक एउटा दृश्यले धेरैको ध्यान आकर्षित गरेको छ। दृश्यमा देखिन सकिन्छ दोस्रो जनआन्दोलनका शाही गृहमन्त्री रहेका राप्रपा नेपालका अध्यक्ष कमल थापालाई राजावादीको प्रदर्शनका क्रममा प्रहरीले लछारपछार पार्दै घिसार्दै उचाल्दै भ्यानमा हालिरहेको छ। राजावादीको भिड भड्काउने अभिव्यक्ति दिएको भन्दै प्रहरीले उनीहरूसहित 7 जना राजावादीलाई नक्साल स्थित नारायण चौरबाट नियन्त्रणमा लिएको हो। करिब 3 वर्षको अन्तरालपछि पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेको एक महिना नबित्दै राजावादी आन्दोलनमा होमिएका थापा काठमाडौँबाट यसरी पक्राउ परेका हुन्। यद्यपि राति थापालाई प्रहरीले रिहा गरिसकेको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक सञ्जाल फेसबुकमा आफू झोले भएको पोस्टर पोस्ट गरेका छन्। दुई हात जोडेको तस्बिर राखेर ओली झोले भएको लेखेका छन्। म झोले हो, एउटा सम्मानित परिवारको दास बन्नुभन्दा देशमा परिवर्तन र विकासको झोला बोकेर हिँड्नु कैयौँ गुणा उत्तम चरित्र हो, पोस्टरमा लेखिएको छ। पोस्टर बाहेक पनि स्ट्याटस लेखिएको छ जहाँ ओलीले झोले आरोपबाट नडराउन कार्यकर्तालाई प्रोत्साहन गरेका छन्। सार्वजनिक सञ्जालमा झोले भनेर देखियो खेदियो भन्दै सत्य अँगाल्न नछोडौँ, सामूहिक र सङ्गठित आक्रमणबाट हरेकले आफ्नो निजत्व जोगाउनुपर्छ ओलीले लेखेका छन्। केही दिन अगाडि सार्वजनिक भाषण मार्फत पनि आफू झोले भएको बताएका थिए। आजै प्रधानमन्त्री ओलीका राजनैतिक सल्लाहकार विष्णु रिमालले पनि म झोले हो लेखिएको पोस्टर सार्वजनिक सञ्जालमा सार्वजनिक गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीले भिजिट भिसा प्रकरणमा उठेका प्रश्नको जवाब गृहमन्त्री रमेश लेखकले संसदमा दिनु पाउनुपर्ने बताएको छ। प्रतिपक्षी दलहरू एकजुट भएर यही प्रकरणमा लेखेको राजीनामा मागिरहेका बेला नेकपा एकीकृत समाजवादी पार्टीले भने फरक धारणा राखेको हो। नेकपा एकीकृत समाजवादी पार्टीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले गृहमन्त्रीको राजीनामाको बटम लाइन आफूले नभएको प्रश्न गरेका छन्। हाम्रो पार्टीले गृहमन्त्रीको राजीनामा मागेका थिएन छैन, यसरी गर्दै जाने हो भने नजिर बन्छ, भोलि कुनै मन्त्रीसँग रिस उठ्यो भने राजीनामा माग्ने भइहाल्यो, प्रमाण देखाउनु परेन। उनले हामीलाई भने हामीले यी कुरा रेकर्ड गर्न खोजेका थियौँ, बोल्न दिएको छैन। राजीनामाको बटम लाइन रासोपाको मात्रै हो। मन्त्रीले सदनमै बोल्न पाउनु पर्ने र उनको जवाबको धारणा आधारमा अडान तय गर्नुपर्ने उनी बताउँछन्। उनले थपे मन्त्रीले बोल्न पाउनुपर्छ, बोल्न दिनुपर्छ, जवाबको धारणा अडान राख्नुपर्छ। भिजिट भिसा प्रकरणमा अध्यागमनका कर्मचारी जोडिएको विषयमा गृहमन्त्री लेखकको पनि नाम जोडिएको छ। यही विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र रासोपा सहितका दलले प्रतिनिधि सभा बैठक अवरुद्ध पार्दै आइरहेका छन्। उनीहरूले बटम लाइन नै गृहमन्त्रीले राजीनामा दिनुपर्ने र यसबारे प्रधानमन्त्रीले जवाब दिनुपर्ने भएको बताउँदै आएका छन्। नवराज सुवेदी नेतृत्वको राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले सोमबार जेठ 11 गतेका लागि आह्वान गरेको काठमाडौँ उपत्यका बन्द कार्यक्रम राजेन्द्र लिग्देन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बहिष्कार गरेको छ। आइतबार प्रदर्शनका क्रममा पक्राउ परेका रासोपा राप्रपा नेताका अध्यक्ष कमल थापा, राप्रपाका केन्द्रीय कार्य सम्पादन समितिका सदस्य दीपक सिंह लगायत नेता तथा कार्यकर्ता रिहा भइसकेका कारण सोमबार राजावादीले गर्ने भनेको उपत्यका बन्दको कार्यक्रममा आफ्नो पार्टीको सहभागिता नरहने राप्रपा अध्यक्ष लिग्देनले बताएका हुन्। आइतबार मध्यराति लिग्देनले सामाजिक सञ्जालमा लेखेका छन्, सामान्यतया राप्रपा बन्द हडताल जस्तो अलोकप्रिय कार्यक्रमको विपक्षमा छ। आज आइतबार सरकारका तर्फबाट पक्राउमा परेका नेता कार्यकर्ताहरूको रिहाईको विशेष सन्दर्भमा उपत्यका बन्दको प्रसङ्ग उठेको भए पनि पक्राउ परेका नेता कार्यकर्ताहरू रिहा भइसक्नु भएको हुँदा सोमबार हुने भनिएको उपत्यका बन्दको कार्यक्रममा राप्रपाको सहभागिता नरहने जानकारी गराउँदछु। उक्त संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले भने विज्ञप्ति जारी गरी भनेका छन्, सरकारको बर्बर दमनको विरोध गर्दै हामी आन्दोलनको स्वरूप परिवर्तन गर्न बाध्य भएका छौँ। यसै क्रममा जेठ 21 गते हामीले उपत्यका बन्दको घोषणा गरेका छौँ। आइतबार दिउँसो प्रदर्शनका क्रममा निषेधित क्षेत्र तोडेपछि राप्रपा नेताका नेपालका अध्यक्ष कमल थापा, राप्रपा सांसद दीपक सिंह सहितका राजावादीलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। थापासहित 7 जनालाई काठमाडौँको नक्साल स्थित नारायण चौरपाट पक्राउ गरिएको थियो भने सिंह थापालाई भेट्न जाँदा प्रहरीलाई नै दुर्व्यवहार गरेको आरोपमा परिसरबाटै पक्राउ परेका थिए। तर थापा र सिंहसहित 7 जनालाई प्रहरीले आइतबारै साँझ रिहा गरिसकेको छ भने काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी अपिल राज बोहराका अनुसार एक जना बाहेक 7 जनालाई रिहा गरेको हो। रक्सी खाएर प्रहरीलाई नै दुर्व्यवहार गर्ने डाक्टर राजीव झालाई भने अझै हिरासतमै राखिएको छ भने पक्राउपछि रासपा परीक्षण गर्दा उनले रक्सी खाएको पुष्टि भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारको कुनै हैसियत नभएको बताएका छन्। आइतबार वाइसिएलको तेस्रो राष्ट्रिय सम्मेलनमा सम्बोधन गर्दै उनले अहिलेको सरकारलाई गणतन्त्र बचाउने इच्छा शक्ति नरहेको समेत आरोप लगाएका छन्। आफूहरूले गफ नगरी 1 लाख मान्छे उतारेको तर नेकपा एमाले काठमाडौँ कब्जाको गर्दा गफ दिएर लाजमर्दो अवस्था देखाएको प्रचण्डको जिकिर छ। यो सरकारको त केही हैसियत छैन, यसको इच्छा शक्ति पनि छैन। उनले भने गफ हाँक्ने बाहेक केही छैन। उनीहरूले गफ गरे, हामीले गफै नगरी 1 लाख मान्छे उतारेर देखायौँ। यिनीहरूले गफ गरे काठमाडौँ कब्जा, लाजै मर्नु गफ गरे काठमाडौँ कब्जाको, तर देश दुनियाँमा यति बेइज्जत भयो। एमाले भन्ने पार्टीको यस्ता छन्, यिनीहरूलाई केही मतलबको कुरा छैन। यो जिम्मेवारी लिने हामीले नै हो। सिफल, कोटेश्वर र बल्खु बाहेक काठमाडौँका अन्य क्षेत्रमा प्रदर्शन गर्न नपाइने भएको छ। राप्रपा नेपाल सहित राजावादीले काठमाडौँ केन्द्रित प्रदर्शन जारी राखेका बेला प्रशासनले निषेधित क्षेत्र थपेको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले आदेश जारी गर्दै निषेधित क्षेत्र थपिएको आदेश जारी गराएका छन्। काठमाडौँ जिल्लाको चक्रपथभित्रका सार्वजनिक स्थानमा भेला जम्मा भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा लगायतका विरोधका कार्यक्रमहरू आयोजना गर्दा अत्यावश्यक सेवा, सार्वजनिक सेवा प्रवाह र सार्वजनिक यातायात सञ्चालनमा कठिनाई भएको भन्ने जनगुनासो समेतलाई मध्यनजर गर्दै सार्वजनिक सम्पत्ति र समग्र शान्ति सुरक्षामा असर पर्न जाने अवस्था देखिएकोले जिल्ला सुरक्षा समिति काठमाडौँको सिफारिस समेतका आधारमा स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 क बमोजिम 21औं गतेदेखि लागू हुने गरी देशका स्थानबाहेक बढीमा 2 महिनासम्मका लागि अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न निषेध गरिएको आदेश गरिएको छ। तिवारीको आदेशमा उल्लेख छ। प्रशासनले सिफल चौर क्षेत्र, कोटेश्वर र आकाशे पुलदेखि दक्षिण बालकुमारी तर्फको क्षेत्र र बल्खु क्षेत्र बाहेक अन्यत्र कार्यक्रम गर्न नपाइने जनाएको छ। तर प्रशासनसँगको अनुमति लिएको खण्डमा भने अन्य क्षेत्रमा पनि कार्यक्रम गर्न दिन सकिने प्रमुख जिल्ला अधिकारी तिवारीले उल्लेख गरेका छन्। यसअघि शुक्रबार काठमाडौँ प्रशासनले नारायणहिटी दरबार आसपासलाई निषेधित क्षेत्रमा थपेको थियो। प्रशासनले केशर महल चोकदेखि नारायणहिटी दरबार सङ्ग्रहालय दक्षिण गेट हुँदै जय नेपाल मोडसम्म र महेन्द्र शालिग हुँदै सङ्ग्रहालयको दक्षिण गेटसम्म निषेधित क्षेत्र तोकिएको थियो। देशभरका अदालतहरूका अधिकृत स्तरका कर्मचारीको संस्था न्यायपालिका अधिकृत समाजको नेतृत्व चयन प्रक्रिया भाँडिएको छ। शनिबार ललितपुरको एकान्त कुमाको एउटा पार्टी प्यालेस सभामा भव्य कार्यक्रमबीच प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले उद्घाटन गरेको समाजको पाँचौं वार्षिक साधारण सभा शनिबारै बैठक वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लबाट समापन गर्ने कार्यक्रम थियो। न्याय न्यायपालिका सुधार र गोप्यता प्रणालीका सम्बन्धमा घोषणापत्र पनि जारी गर्ने तयारी थियो। प्रमुख अतिथिका रूपमा उद्घाटन सत्रमा पुगेका प्रधान न्यायाधीश राउतले अदालतका कर्मचारीको योगदानले न्यायपालिकाको शिर ठाडो भइरहेको भन्दै गौरवगाथ नै सुहाउन भएका थिए। निन्देह तपाईहरूको योगदान हेर्दा हामी मर्यादित, सम्मानित र प्रतिष्ठित न्यायपालिकाको कर्मचारी भन्दा सबैको शिर सधैँ उच्च रहन्छ, उनले भनेका थिए। प्रधान न्यायाधीशले यति भनेर बाहिरिए लगत्तै त्यहाँको माहौल अनौठो रमितामा परिणत भयो, किनभने नेतृत्व चयन प्रक्रियामा भाँड भैलो हुँदा अहिले आइतबार साँझसम्म साधारण सकिएको छैन। शनिबार दिउँसो सौहार्द वातावरणमा साधारण सभा सम्पन्न गर्ने भन्दै हलबाट साबिकै।